तुफान सुदूरको शान।
सुदूरपश्चिमले शानदार जित हात पारेको छ। अन्तिम ओभरको अन्तिम विकेटमा सुदूरपश्चिमले जित हासिल पारेको छ। र
एकदम एकदम।
कस्तो लागिरहेछ एकचोटि त हार्ला।
कम्पिटिसनको गेम थियो, धेरै राम्रोसँग जितेको छ। धेरै धेरै बधाई छ सुदूरपश्चिमले। कप लानुपर्छ है, योपालि कप लानुपर्छ।
सुदूरपश्चिम रोयल्सका कुगेलेइनले उत्कृष्ट बलिङ गरेका छन्। अन्तिम ओभरमा समेत उनले लगातार खेलाडीहरूलाई बोल्ड आउट गरेपछि सुदूरपश्चिमले पोखरालाई झट्का दिएको छ। कुगेलेइनले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिएका छन् भने नेपाल प्रिमियर लिग अन्तर्गत सुदूरपश्चिम रोयल्सले पोखरा एभेन्जर्समाथि 5 रनको रोमाञ्चक जित हात पारेको छ। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखरा अन्तिममा सम्हालिन नसकेपछि 2 बल अगावै 148 रनमा अल आउट भएको छ। तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ, अन्तिम ओभरमा पोखरालाई 6 बलमा 8 रन आवश्यक थियो, तर 2 रन मात्र जोडेर 3 विकेट गुमाएपछि जित नजिक पुगेर पनि पोखरा पराजित भएको छ। हुन्छ, कताको फ्यान हो तपाईँ?
अलवेज पोखरा।
आज त हार्यो नि पोखराको त पसिना निकालिदियो सुदूरपश्चिम।
हारोस् कि जितोस् सधैँ पोखरा।
किन हार्यो, के लाग्छ तपाईँलाई हार्नुको कारण?
हार्नुको कारण अब हार भइहाल्छ, हार जित भइहाल्छ खेलमा।
कमजोरी भयो कि राम्रै खेलेको थियो पोखरा?
मन जित्यो, गेम नजिते नि।
खेलाडी को हो तपाईँको पोखरा?
पोखरा र भुर्तेल हो, भुर्तेलले गरे आएन गौस।
कसको फ्यान हो तपाईँ?
हामी सुदूरपश्चिम ओभियसली।
कस्तो लाग्यो आज अन्तिम
थ्रिल गेम थियो होइन?
अन्तिम ओभरमा हारिएला जस्तो लागिरहेको थिएन तपाईँहरूलाई?
हामीलाई त हार्ने भन्ने त लागेकै थिएन, जित्छ जित्छ लागेको थियो। Finally we won the game. Jay Sudurpashchim.
आजको गेममा प्ले अफ the match को हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो अब प्लेयर अफ the match चाहिँ अब स्टार्ट भइरहेछ, को हुन्छ? I think मेरो विचारमा टाइगर दिपेन्द्र सिंह ऐरी।
राम्रो खेल्नुभयो।
यस।
ल, कताको समर्थक, पोखराको हो कि
सुदूरपश्चिम? एकदम राम्रो जितेर म के भनौँ, एकदम धेरै खुसी छु। कङ्ग्रेचुलेसन्स, अनि फेरि best of luck for the next game.
कसको फ्यान हो सुदूरपश्चिममा?
दिपेन्द्र सिंह ऐरी।
हजुर मैले के भन्नु, अब भोलिको गेम सुदूरपश्चिमले कर्णाली याक्सलाई राम्ररी
हार्ला जस्तो लागिरहेको थिएन तपाईँलाई? अहिले यो लास्ट ओभरमा हार्ला जस्तो लागेको थिएन?
हार्ला जस्तो त लागेको थिएन।
कन्फिडेन्स फुल थियो तपाईँको?
एकदम भरोसा थियो भन्दैछ है उसले भने।
हजुर, त्यही सुदूरपश्चिममा एकदमै भरोसा थियो, लास्ट ओभरमा हार्छ जस्तो त लागेन।
तपाईँलाई शङ्का 1% पनि शङ्का
थिएन? थिएन, ढुक्कै भरोसा थियो, 100%।
भोलिको गेमको लागि के भन्नुहुन्छ?
भोलिको गेम अब कर्णाली याक्सलाई खत्रै हराओस् होइन, काठमाडौँ गोर्खाजलाई फाइदा हुने गरी। हराउन त हराउँछ तर खत्रै हराओस् भन्ने चाहन्छु।
ट्रफी उचाल्छ सुदूरपश्चिमले?
ढुक्कै ढुक्कै योपालि ट्रफी सुदूरपश्चिमकै हो।
तपाईँ कसको फ्यान सुदूरपश्चिम?
म सुदूरपश्चिमको उसरी, म आफै मान्छे सुदूरपश्चिमको, दिपेन्द्र ऐरी पनि सुदूरपश्चिमकै मान्छे, सुदूरपश्चिमको फ्यान, अनि अहिले अब सुदूरपश्चिमको सबैको फ्यान। हस्, धन्यवाद।
मैदानमा तुफान सुदूर, मैदानमा तुफान सुदूरको शान, मैदानमा तुफान सुदूरको शान।
तपाईँ पनि सुदूरपश्चिमकै मान्छे हो कि?
म सोलुखुम्बुको हो होइन, तर म सुदूरपश्चिमलाई एकदम राम्रोसँग सपोर्ट गरिरहेको छु।
पश्चिमको फ्यान हो?
फ्यानै भन्नुपर्छ। धेरैवटा म्याच उहाँले अब उहाँहरूको कन्सिस्टेन्सी लेभल राम्रो छ, गेम प्रदर्शन राम्रो भएको छ। जतिखेर जस्तो गेम चाहिन्छ त्यस्तै गेम देखा भएर म चाहिँ सुदूरको फ्यान भए हो।
कसको फ्यान हो सुदूरपश्चिमबाट, कुन खेलाडी?
खेलाडी त मलाई यो अहिले बलर छ नि, क्लिसिन कि के हो त्यो फास्ट बलर चाहिँ राम्रो लाग्यो। उसले नै गेम चेन्ज गर्यो आज 6 ओभर।
अब फाइनलसम्म पुग्ला तपाईँको विचारमा?
फाइनल होइन, यो म्याचै पुरै जित्छ भन्ने आश छ। गेम हेर्दा, गेमको कन्सिस्टेन्सी लेभल हेर्दा आज पनि
रेगुलर आइराख्नु भएको छ खेल?
हजुर, म रेगुलर आइरहेको छु।
पोखराको समर्थक दिदी पनि तपाईँले देख्न सक्नुहुन्छ, उहाँले बिजनेस पनि गरिराख्नु भएको छ र सधैँजसो बिजनेस गर्दै पोखराको समर्थन गर्नुहुन्छ। आज पोखराले हारेपछि उहाँले के भन्नुहुन्छ त, उहाँको प्रतिक्रिया लिउँ। ल उहाँलाई हजुर के ल के भन्न चाहनुहुन्छ दिदी आजको यो गेमको बारेमा?
के भन्नु खै, नरमाइलो लाग्यो हारेर।
कसको कारण हारे जस्तो लाग्छ? खेलाडीहरूले राम्रै खेलेको थियो कि केही कमजोरी देख्नुभयो?
खेल त राम्रै हो, अब नराम्रो त भन्न मिल्दैन, एकदम रोचक थियो नि त गेम त, जस टक्करमा थियो नि त गेम त, एकदम रमाइलो थियो। जस
पश्चिमको टिमलाई अब विजयी टिमलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई के भन्नु है, नराम्रो त उहाँलाई नि भन्दिनँ, उहाँले नि जित्नुभयो, अब ठिकै छ, राम्रै छ, जित्नुहोस्। बधाई त दिन्छु, पाउनु न भन्दैछु भने राम्रो छ, अब खेल्दै जानु होला। अब जसले जिते नि हाम्रो लागि त सबै एउटै हो होइन, भए पनि तर आफ्नो मनपर्ने टिमले चाहिँ जित्यो हुन्थ्यो भन्ने हुन्छ के।
खेलमा सबभन्दा मनपर्ने खेलाडी
खेलाडीको नाम त त्यति साह्रो याद हुन्न हौ। अनि।
भोलिको गेमको बारेमा के भन्न चाहनुहुन्छ? भोलि पनि अर्को बलियो टिम कर्णालीसँग छ, कर्णालीसँग
भोलि सुदूरपश्चिमले जित्छ। आजको जितले एकदमै हौसला बढाएको छ सुदूरपश्चिमको।
एनपिएलको ट्रफी सुदूरपश्चिमले नै लान्छ।
सुदूरपश्चिम हो।
तपाईँ कहाँबाट? सुदूरपश्चिमबाट।
म सुदूरपश्चिमबाट, सुदूरपश्चिम दार्चुलाबाट
कसको फ्यान हो तपाईँ? कुन खेलाडी?
एकदम सुदूरपश्चिमको फ्यान, बाघ सुदूर टाइगरको, दिपेन्द्र एरीको।
सुप्रित भण्डारी, गुल्मीबाट।
कसको फ्यान हो तपाईँ?
म सुदूरपश्चिम।
आज कस्तो लागिरहेछ? आज सुदूरपश्चिमले जित निकाल्यो, शानदार जित, कस्तो लाग्यो?
खतरा।
के भन्न चाहनुहुन्छ? कसले राम्रो खेल्यो आजको गेममा?
त्यो लामो लामो बलरले त्यो कुकुलेन
कुगलेनलाई के भन्न चाहनुहुन्छ?
एकदमै खतरा, हरेक म्याच यस्तै बलिङ गर्नु।
अब भोलिको खेलमा के भन्न चाहनुहुन्छ त? अब सुदूरपश्चिमले जित्ला भोलि पनि?
जिते हुन्थ्यो।
एकदम खुसी लागिरहेको छ सुदूरपश्चिमले हराएर पोखरेलीहरूलाई। डडेलधुरा सुदूरपश्चिम हो, अलवेज
अन्तिम ओभरमा हार्ला हार्ला जस्तो लागेको थिएन तपाईँलाई?
हार्ने कुरै भएन, पोखरेली हराउँछ र सुदूरपश्चिमेलीलाई। अलवेज
अन्तिम बलमा त निकै कम रन आवश्यक थियो, बल धेरै बाँकी नै थियो।
बलरले रन हान्न सक्दैन नि त लास्टमा, बलरले रन हान्न सक्दैन नि लास्टमा त, छक्का हान्ने कुरै हुँदैन नि।
आजको खेलमा सबभन्दा राम्रो कसले खेल्यो तपाईँको विचार?
बलरले खेलेको थियो सुदूरपश्चिमको, सुकेल हो के हो त्यसको नाम, उसले खेलेको थियो। सबभन्दा म्यान अफ the match भनेकै सुदूरपश्चिमको उही हो।
अरू के भन्नुहुन्छ यहाँको बसाइको बारेमा? बसाइको व्यवस्थापन कस्तो लाग्छ तपाईँलाई? यहाँको सेवा सुविधा ठिक
राम्रो छ, राम्रो छ एकदमै।
छ? सिटको व्यवस्था छैन, धुलोमै बस्नुपर्छ, त्यो राम्रो लाग्छ तपाईँलाई? राम्रो
अलि अब मैदान अनुसार अब फर्स्टचोटि एनपिएल भइरहेछ, त्यो अनुसार ठिक ठिकै छ, बिस्तारै हुन्छ नेक्स्टमा थप।
एकदमै खुसी भएका छौँ। सुदूरपश्चिमबाट बैतडी, उहाँका टाइगरकै जिल्ला। हजुर, सुरेश राज पन्त।
कस्तो लागिरहेछ आजको गेम? एकदमै रोचक गेम भयो। अन्तिम अन्तिम ओभरमा कसले जित्ला भन्ने एउटा कौतूहलता थियो।
साह्रै कौतूहलता बढेको थियो होइन। हामीले सुदूरपश्चिमले जित्छ भन्ने दृढ विश्वासका साथ हेरिरहेका थियौँ। लास्टमा चाहिँ के हुन्छ भन्ने अलि अन्यलै भएको थियो लास्ट चाहिँ, त्यस कारणले जितियो।
कसले जितायो आजको गेम सुदूरपश्चिमका लागि? कसले जितायो?
आजको गेम चाहिँ हाम्रो बलर विलियन के अरे होइन, गुगलियरले चाहिँ जित्यो भन्छु म। उहाँले म्याक्सिमम उहाँले विकेट लिनुभयो, उहाँले एकदमै राम्रो खेल्नुभयो।
गेममा उहाँ नै म्यान अफ the match बन्नुहुन्छ भन्ने लाग्छ।
पक्कै पनि आजको म्यान अफ the match उहाँ नै हो।
पोखराका समर्थकहरूलाई र त्यो टिमले कस्तो खेलेको थियो के लाग्छ तपाईँलाई?
राम्रो, एकदमै राम्रो खेल्नु भएको थियो। पोखराले पनि धेरै राम्रो खेलेको थियो। त्योभन्दा राम्रो सुदूरपश्चिमले खेल्दाखेरि सुदूरपश्चिम जित्यो आज।
भोलिको गेममा पनि जित्ला सुदूरपश्चिमले?
जित्छ भन्ने हामीले आशा राखेका छौँ, जित्छ। Thank you, thank you.
दर्शकबिन, सुदूरपश्चिमले जित निकालेपछि यति बेला दर्शकहरू हर्षित भएर गइराखेको यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। हामी प्रतिक्रिया पनि लिनेछौँ। के छ, कताको फ्यान हो तपाईँ?
हामी सुदूरपश्चिम।
हामीले सुदूरपश्चिमका फ्यानहरूको प्रतिक्रिया लिइरहेका छौँ र पोखराका फ्यानहरूको पनि प्रतिक्रिया लिनेछौँ।
ए एकदम रमाइलो भयो, ठिक छ, धन्यवाद। अब पोखराको मान्छे, समर्थन त पोखराकै टिम थियो के अरे, त्यही पनि हार्यो, रमाइलो गेम, रमाइलो, एकदम रमाइलो भयो, ठिक छ एकदम। छैन, एकदम खुसी छु।
ए ल दर्शकबिन, हामी सुदूरपश्चिमका समर्थकहरू भेट्टाइरहेका छौँ बढीभन्दा बढी। यो टियु क्रिकेट मैदान सुदूरपश्चिमका फ्यानहरूले भरिएको छ र अर्का समर्थक पनि हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ, कस्तो लागिरहेको?
अहिले मलाई रमाइलो लाग्यो। लास्टमा चाहिँ हार्ने के अरे पोखराले जित्छ कि भन्ने फिल भइरहेको थियो होइन। लास्टमा चाहिँ कुइगेलले चाहिँ राम्रो ओभर गर्यो, दुईवटा ओभर चाहिँ र अलि अविनाशले चाहिँ अलि बिगारिरहेको थियो ओभरलाई चाहिँ, त्यसमा चाहिँ कभर गर्यो। जे होस् रमाइलो भयो हाम्रो जित। जे होस् हामीले सोचे भन्दा पनि लास्ट अन्तिममा चाहिँ हामीले हार, अब हारिसक्यो यार भन्ने चाहिँ आफूले हुन्छ नि सोचिसकेको थियौँ। लास्टमा के भयो भने जित भयो, धेरै खुसी छौँ। अझ यस्तै प्रगति गर्दै जानु। अब आउने के अरे पावर प्लेको के अरे त्यो चरणको खेल चाहिँ के त पनि राम्रो गर्दै जान्छ।
सानो भए पनि बाघै हो भनिदेऊ न।
त हामीले के अरे सुदूरपश्चिमले के त ट्रफी उचाल्नेछ भन्ने चाहिँ हामीले विश्वास गरिरहेछौँ।
अब सुदूर, मेरो नाम रोमन निरौला, घर मेरो मोहत्तरी बर्दिवास, बर्दिवास नगरपालिका। म चाहिँ जनकपुर बोल्ट्सको फ्यान हो। अब म चाहिँ क्रिकेटको फ्यान भएकोले आज यो गेम हेर्न आएको। आजको गेममा चाहिँ सानो भए पनि बाघै रहेछ त्यो दिपेन्द्र सिंह ऐरी है, जित्यो। ल बेस्ट अफ लक भन्न चाहन्छु।
पश्चिमले जितेकोमा खुसी हुनुहुन्छ सुदूरपश्चिम?
होइन, हामी फेरि जितिन्छ जनकपुर बोल्ट्सले नै हो है एनपिएल।
एकदम खुसी नै छु।
जनकपुरलाई त सुदूरपश्चिमले हराइसक्यो नि।
फाइनलमा भेट हुन्छ फेरि। भेट
हिरोको पाल लास्टमा आउँछ, हिरोको पाल लास्टमा आउँछ, जनकपुरले जित्छ है।
तपाईँको नाम?
सुनान गैरे।
कताबाट आउनुभयो?
म उता पुतली सडकबाट।
क्रिकेट हेर्नकै लागि आउनुभयो?
अँ।
पुरै गेम हेर्नुभयो?
अँ, हेरेँ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कुन टिमको फ्यान हो तपाईँ?
विराटनगर।
विराटनगरले गेम जित्ला त?
जित्ला, अब खेल्न पाएन।
विराटनगरबाट कुन खेलाडीको फ्यान हो तपाईँ?
सन्दीप लामिछाने।
आजको गेमको बारेमा के भन्नुहुन्छ? आज सुदूरपश्चिम र पोखरा बिच भयो, हेर्नुभयो पुरै?
हेरेँ।
प्रदर्शन राम्रो लाग्यो तपाईँलाई?
मलाई दुइटै टिमको लाग्यो।
कसले जित्यो आज?
आज सुदूरपश्चिम।
सुदूरपश्चिमले जित्यो, अब के भन्न चाहनुहुन्छ?
बधाई छ सुदूरपश्चिमलाई। त्यति।
पोखरालाई के भन्न चाहनुहुन्छ?
पोखराले अर्कोचोटि जित्न सक्छ अब अर्को एनपिएल हुँदा।
कुन कुन खेलाडी चिन्नुहुन्छ सुदूरपश्चिम?
ऐरे अनिखेरि
ऐरीले राम्रो खेल्नुभयो? अरू के भन्न चाहनुहुन्छ अब अन्त्यमा के भन्न चाहनुहुन्छ यो एनपिएलको बारेमा? तपाईँ क्रिकेटर नै बन्ने लक्ष्य हो तपाईँको?
होइन, फुटबलर।
आफै आउनुभयो कि कोसँग आउनु?
म आफ्नो भान्दाई दिदीसँग।
हेर्न जाउँ भन्नुभयो कि उहाँले नै तपाईँले नै म पनि जान्छु भन्नुभयो?
म पनि जान्छु भन्नुभएको थियो, अनि सोध्नु पनि भएको थियो जाने कि नजाने भनेर।
दिनदिनै हेर्नुहुन्छ?
अँ, हेर्छु त्यो पनि स्कुलबाट आएपछि।